यहाँनिर चाहिँ मोटो मान्छेहरू घट्नु आउनुपर्छ होला होइन।
हो रहेछ।
सो गाइज, अहिले चाहिँ अब सिम्पानेबाट निस्किसकेँ। बाक्सिला बजार घुम्नु पाइयो, खुसी लागिरहेको छ।
तपाईँहरू कहाँबाट आउनु भएको भाइहरू?
म बेलबारीबाट मोरङ।
ए हो,
आज चाहिँ बुधबारको दिन, आउनु बिस्तारै जानुपर्छ।
हुन्छ।
म पनि त्यही त
फोटो खिच्दै हिँड्नु हुँदैछ।
हो। बाक्सिला बजार ठुलै लाग्छ अरे। मेरो सोल्टीको घर हो ठुलो।
बजार यस्तै रहेछ।
कहाँ कहाँदेखि चाहिँ यहाँनिर बाक्सिला बजारमा मान्छेहरू आउँछन्? बुधबार चाहिँ धेरै टाढो टाढो है, अब डोकुमा बोकेर भए पनि हुन्छ कि। फेरोमा गइसकेको छु, हेर्दै हुनुहुन्छ। अनि त्यही हो बाक्सिला यहाँ उफ्रो भाइ आउँदै रहेछ। भाइ कत्रो लागिरहेछ बजार, ठुलो छ।
हिँडेको भाइ यस्तै।
हट, लास्टै गलिँदो रहेछ है। हट, खुट्टा गलेर सास बढ्यो
हामी पनि निस्केको छौँ त ल हौ।
हो।
सबै साथीभाइले देख्छ नि हौ।
मजा मजाको निस्क्यो।
आमामा, तपाईँहरू कस्तो भाइरल हुनुभएछ भन्छ नि। ल चाहिँ कहिले कटिसक्नु होला भइरहेछ। अब त्यति धेरै छैन, अब बजार आइपुग्न आँटिसक्यो अब।
सासना बात भयो, धेरै गाह्रो हुँदो रहेछ।
हट। सो गाइज, अहिले चाहिँ अब सिम्पानेबाट निस्किसकेँ। बाक्सिला बजार ठुलै लाग्छ अरे, त्यही भएर म चाहिँ अहिले जाँदैछु। मेरो सोल्टीको घर, त्यहाँदेखि अलिक उता चाहिँ मेरो आमा बाबाको घर छ भनेपछि यता म चाहिँ अब एक्लै लाग्दैछु। बाक्सिला बजारमा चाहिँ ठुलो बजार लाग्छ अरे सबैभन्दा। अलिकति रुगा मार्कीले गर्दा चाहिँ अलिकति सताइरहेको छ। बाक्सिला बजार जाँदाखेरि चाहिँ कहाँबाट जाइन्छ, ठ्याक्कै सिम्पानेदेखि चाहिँ केही माथि बाक्सिला बजार ठुलै बजार छ। त्यहाँ चाहिँ धेरै सुविधाहरू होइन, यहाँको मान्छेहरू पनि त्यहीँनिर जाने रहेछ सबैजना। र यहाँ ठ्याक्कै म यहाँ सिम्पानेमा छु। सिम्पानेदेखि चाहिँ केही टाढा चाहिँ बाक्सिला बजार रहेछ। यता चाहिँ अब यो राउन्ड, यता यो सबै सिम्पानेको घरहरू भइहाल्यो। अनि उहाँ आमा पनि जानुहुँदैछ बाक्सिला नै। हेलो, यो डाँडादेखि मान्छेहरू बाइकमा होइन, बाइकमा सामानहरू लिएर हुन्छ कि डोकोमा हुन्छ कि, त्यसरी चाहिँ यो बुधबारे मेला बजार भनौँ न, बुधबारेको बजार चाहिँ लाग्दो रहेछ। र यो चाहिँ ठ्याक्कै केपिलासगढी गाउँपालिका वडा नम्बर 4मा पर्छ। लास्टै गर्मी हुँदो रहेछ तपाईँको, त्यस्तै आउँदो रहेछ। भन्ने चाहिँ छिट्टै पुगिन्छ भन्ने आश गरेको छौँ। हिँड्ने सक्नेलाई मात्र होला है यहाँ त तपाईँको, नत्र त खुट्टा गलिहाल्छ। तपाईँ कतिको हिँड्नुहुन्छ हौ? मेरो त सास बढिहाल्छ यति थोरै हिँड्दा नै, अलिकति के भएको भएको भाइ आउँदै रहेछ। भाइ कत्रो लागिरहेछ बजार, ठुलो छ? सकिसक्यो पढाइ? अहिले चाहिँ अब म एक्लो यात्रा गरिरहेको छु अनि उकालो पनि गइरहेको छु। 2 4 5जना भयौँ मसँग, उहाँले चाहिँ 5जना हिँडिरहनु भएको छ, मसँग अहिले 6जना भयो, भेटियो बाटोमा।
हामी फल्थ्यो त
सबै कुरो गर्नु, घाँस काट्नु पर्ने।
पर्ने पर्ने।
म त रोटी रोटा यहाँ जुत्ता ल्याएको बास सानो हो।
बजार जाउँ, बजार रमाइलो गरौँ, बुधबारको बजार। हट
रमाइलो गर्नु नै हिँडेको हौ।
हट, लास्टै गलिँदो रहेछ है।
बजार यस्तै रहेछ।
हो ठुलो। कहाँ कहाँदेखि चाहिँ यहाँनिर बाक्सिला बजारमा मान्छेहरू आउँछन्?
खै कहाँ कहाँबाट आउँछन् होला, अब टाढा टाढाको धरानदेखि पनि आउँछ होला, आउँछन्।
धेरै टाढो टाढोको है, है धरानबाट पनि आउँछन्। हट, बाक्सिला बजार घुम्नु पाइयो, खुसी लागिरहेको छ।
तपाईँहरू कहाँबाट आउनु भएको भाइहरू?
म बेलबारीबाट मोरङ।
ए हो, हामी पनि धरानबाट हो म चाहिँ।
हजुर, धरानबाट? हजुर।
अनि अहिले चाहिँ धरानबाट दसैँ पछाडि आएको।
ए ल है, ए ल है ल,
अनि बजारभरि लैजाउँ भनेर धेरै गाह्रो रहेछ।
अँ हजुर। हाम्रो यो लट्ठीको सहारा पनि धेरै ठुलो हुन्छ नि बोजू। आम्मा, लट्ठीको सहारा।
लट्ठीको साह्रो धेरै राम्रो हुन्छ नि।
ल हिँड्नु हिँड्नु। उफ,
सानो बेलबारी, ठुलो बेलबारी भाइ
हजुर चाहिँ मोटो मान्छेहरू घट्नु आउनुपर्छ होला होइन, हामी त अब सकिँदैन नि त हामी।
हो रहेछ। हामी त के गर्नु, यस्तै ढालिसकेको छौँ।
हजुर। ए त्यसरी चाहिँ यो लाखुरी डाँडा बन्यो।
हजुर हजुर, सिरिस लाखुरी थियो।
हजुर हजुर।
मभन्दा छिटो त बोजू चढ्नुहुन्छ, म सास बढिसक्यो फेरि। बिस्तारै जानुपर्छ।
हुन्छ,
म पनि त्यही त हो,
फोटो खिच्दै हिँड्नु हुँदैछ तपाईँ त।
म पनि त्यही त, तपाईँहरू जस्तै बिस्तारै खुट्टा गलेर सास बढे
ल हामी पनि यस्तै छौँ त। ल हौ,
हो। कस्तो राम्रो आउनुहुन्छ तपाईँहरू झन्।
बदनाम चाहिँ नगरिदिनु है भाइ फेरि।
ल म नि
होइन, फेसबुकतिर लाउनु भयो भने त धरानमा सबै फेरि साथीभाइले देख्छ नि हौ।
साँच्चै मजा मजाको निस्क्यो।
आमामा तपाईँहरू कस्तो भाइरल हुनुभएछ भन्छ नि।
मेरो मनकुमारी राई हो, धराम सत्रमा बस्छु।
मनकुमारी तपाईँको आमा? ए धर हजुर,
मेरो पूर्णमाया
धराम सत्र बस्छु।
पूर्णमाया।
राई,
के राई हो तपाईँ?
पूर्णमाया राई,
साम्पाङ राई।
साम्पाङ राई। तपाईँ?
म पनि साम्पाङ राई।
तपाईँ?
चम्पाङ राई।
आमै, मेरो आमा पनि साम्पाङ राई हो नि, म चाहिँ कोयु राई, बाबा कोयु राई।
हो बाबा चाहिँ।
हजुर ल बिस्तारै आउनु ल।
हुन्छ
ल ए सँगै भेटिहाल्नुहुन्छ मलाई पनि।
हुन्छ।
ल है है अब उकालो चाहिँ यस्तै हो।
मनकुमारी राई हो, लाउनुहुन्छ भने
ल है गीतहरू पनि राम्रो राम्रो भरे उता पनि भेट्नुपर्छ नि माथि।
धराममा काम गर्नुहुन्छ।
हजुर हजुर। डाँडा गयो भने चाहिँ अलिक छिटो पुगिन्छ, त्यही भएर हामी डाँडा गएको। बजार पुगेर भरिएर आइसक्नु भएछ उहाँहरू त। गल्लीहरू बजार भरेर आइसक्नुभयो, बजार भरेर आइपुग्नु।
हजुर हजुर।
हजुर साल्पा पुग्नु भएको?
ए ए ए ल ठिक छ, यता ल ल ल ल।
आमा हस् जस चाहिँ साह्रो भइरहेछ। साल्पा त धेरै टाढो छ नि। बजार चाहिँ आउन आँटिसक्यो। अब त्यही हो, अब त्यति धेरै छैन, अब आइपुग्यो आमा। अब चाहिँ हाम्रो पनि दिन गयो के हो भने जस्तो क्या। अब हामी पनि भेट्यो, अब खाइने हो नाच्ने हो, हिँडेर आइपुग्यो। ए म त पहिलोचोटि हो, कत्रो चाहिँ लाग्दो रहेछ होइन। ए ठुलै छ कि हो। ल हाम्रो बजार चाहिँ आइपुग्यो। यहाँ कस्तो रमाइलो भइरहेछ हो, थाहा छैन। हामी चाहिँ अब यही हो बाटो हिँड्दैछौँ बजार क्षेत्र। आमामा धेरै ठुलो लाग्दो रहेछ। ल बाक्सिला बजार भ्रमण गरिएकोमा। आमामा हट। यो चाहिँ बाक्सिला बजार हो। ल हट आइपुग्नु भयो। चाहिँ अब सागसब्जीहरू यस्तै छ। मैले चाहिँ उहाँ हिजो दाईसँग भेटेको थिएँ, दाईले सागसब्जी ल्याउनु भएको रहेछ। बाक्सिला बजारको सेरोफेरो माछाहरू।
केरा लानुहोस् है, केरा 5 रुपियाँ कसामा आयो।
हिजो साग कोला, आज सागसब्जीमा आयो है तपाईँको नि। ए के छ यसको रेटहरू चाहिँ? जे होस् खुसी लाग्यो। धेरै ठुलो लाग्दो रहेछ नि त बजार त नि। हेट। म चाहिँ अब बाक्सिला बजारको सेरोफेरोमा गइसकेको छु, हेर्दै हुनुहुन्छ। अनि त्यही हो बाक्सिला यहाँ उखुहरू सबै सामानहरू रहेछ, कोलाहरू रहेछ क्या, कोला लाउनेहरूले कोला लाउनु त केरै केरा ल्याइसक्यो नि। बजार त ठुलो लाग्दो रहेछ नि त, धेरै ठुलो लाग्दो रहेछ बजार। बजार क्षेत्र ठुलै लाग्दो रहेछ, खुसी लाग्यो। अनि यहाँ चाहिँ अब चुनावको माहौल भइरहेको छ नि त। चुनावको माहौल भएको कारणले गर्दा चाहिँ अलिकति यता पनि चुनाव उता पनि चुनावको माहौल आइरहेको छ। म चाहिँ त्यही गइरहेको छु। अच्छा यतिलाई चाहिँ 500 रुपियाँ पर्छ, तर यो झऱ्यो भने पनि खत्तम हुन्छ नि, यो बिग्रिन्छ। यो खत्तम रहेछ भाइको घर। अब यतातिर के भनेको मैले चाहिँ हाम्रो ह्यान्डसम भाइलाई भेटेँ। ह्यान्डसम भाइ यहाँ झन् अर्को पुत्रुके भाइ हो, यो पुत्रुके भाइ हो होइन। जे होस् हामी कहाँ छौँ भाइ भनिदेऊ त अहिले, भन कहाँनिर भनिदेऊ त। बाक्सिला बजारमा छ कि छैनौँ? बाक्सिला बजारमा हामी एक राउन्ड घुम्नुपर्छ ल, के के पाइन्छ है। है ओके।
हामी
यो सोध न के हो, बजार त दामी छ त, ठुलो लाग्दो रहेछ नि बजार भाइ। तिमी कतिको आउँछौ बजार? भाइ चाहिँ लजाइरहेछ।
जहिले नै
जे होस् खुसी लाग्यो। कहाँ लान्छौ छिटो न? घुमी फेरि अहिलेको यो चाहिँ के हो, यो भित्रको चाहिँ के हो यता चाहिँ? ए खाजा खाने ठाउँ। सुर्ती हेर न, सुर्ती खान्छौ अहिले? सुर्ती खाने?
ले घुमाइरहेछ, खुसी लागिरहेछ। अनि ठाउँ ठाउँमा कहाँ कहाँ छ?
एक राउन्ड घुम्नुभयो। अब यता छ।
यता मासु काट्ने ठाउँ रहेछ। अनि यता चटपटेहरू बनाइदिँदो रहेछ। को चटपटे बनाउने यहाँ चाहिँ? यहाँ कसले चटपटे बनाउनुहुन्छ? कसरी? 50 रुपियाँ बनाइदिनु न, दामी बनाइदिनु ल, चस्सै पिरो अमिलो।
म उसलाई लिएर आउँछु ल, उसको पसलमा छ म।
कहाँ? ए कहाँ गएको छ त भाइ? अनि कहाँबाट बनाउनु त? अहिले भाइ बनिसक्यो, अब आमाले चटपटे बनाइराख्नु भयो।